गर्छौँ। ग्रामरमा चाहिँ 동사सँग 을게요 भन्ने ग्रामर चाहिँ छ है। 동사 भनेको चाहिँ क्रियापद है, क्रियासँग क्रिया, भर्बसँग चाहिँ 을게요 भन्ने चाहिँ ग्रामर हो। कहाँ अनि कति बेला प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँलाई दिएको छ। जस्तो हेर्नु त, 미래에 어떤 일을 할 것을 약속할 때 의지를 나타낼 때 사용해요 भनेर भन्छ के। 미래 भविष्यमा चाहिँ कस्तो काम चाहिँ गर्ने हो भनेर बाचा गर्दाखेरि, 약속할 때 बाचा गर्दाखेरि, अथवा 의지 भनेको तपाईँको मनाशय, तपाईँको विचार अथवा तपाईँको इच्छा चाहिँ देखाउने बेलामा चाहिँ यो 을게요 अथवा 받침 छ भने 을게요, 받침 छैन भने 리을게요 भन्ने हुन्छ। त्यो ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ यहाँनिर सिकाउन खोजेको छ। यमुन부터 좀 읽어볼게요. उदाहरण वाक्यबाट हेरौँ त। जस्तो यहाँनिर 방이 좀 더럽네요. 네요 भनेको चाहिँ कुनै पनि कुरा चाहिँ देख्दाखेरि अलिकति आश्चर्यचकित लाग्यो, फोहोर रहेछ नि भनेर यसरी हुन्छ नि, 깜짝 놀라다 그다음에는 त्यति बेला चाहिँ 네요 भन्ने ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ। 방이 좀 더럽네요. कोठा फोहोर भएछ नि है भनेर यसरी भन्दाखेरि यो के भन्छ यो साथीले, 오늘 친구들이 왔어요. आज चाहिँ साथीहरू आउनुभयो अथवा साथीहरू आए। 금방 치울게요. 금방 भनेको के हुन्छ? तुरुन्तै।
तुरुन्तै।
तुरुन्तै, तुरुन्तै के गर्नेछु?
हटाउनेछु।
치울게요.
हटाउनेछु।
हटाउनेछु अथवा सफा गर्नेछु भन्ने कुरा चाहिँ भयो के है। अब यो 약속 गरेको कुरा हो नि त होइन, बाचा गरेको कुरा हो नि त। 내가 치울게요, 바로 치울게요, 바로 정리할게요, 바로 청소할게요 भनेपछि भविष्यमा यो काम चाहिँ गर्नेछु भनेर त्यो भन्दाखेरि चाहिँ 을게요 के। नर्मली नेपालमा चाहिँ डट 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 नेछु यति याद गरे पुग्यो। 청소할게요 सफा गर्नेछु, 치울게요 हटाउनेछु मेटाउनेछु होइन, 빨래할게요 कपडा धुनेछु, त्यसरी चाहिँ बुझिदिनु होला। त्यसपछि 예문मा हेर्नुहोस् त, उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि, ल हाम्रो पुरुषोत्तम सर आएर पढ्नु त, यहाँ उदाहरणको वाक्यहरू चाहिँ सबै पढ्नु त।
हजुर। 잠시두시 오늘 시작했어요. 죄송합니다. 다음부터 일찍 올 거예요. 저는 아직 일을 다 못 했어요. 밥을 나중에 먹을게요. 제가 생일 케이크를 준비할게요.
네, 아주 잘했어요. ल अब हेर्नुहोस् है, यहाँनिर के दिएको छ भनेपछि खाले भन्छ 잠시듯이 오늘 지각했어요. 지각하다 भनेको के हुन्छ?
ढिलो हुनु।
सुरु गर्नु।
सुरु गर्नु।
नुत्ता भनेको के हुन्छ? सुरु गर्नुलाई त सिजाकहादा भन्छ है।
सिजाक भन्छ सुरुलाई।
सुरुवात गर्नुलाई चाहिँ सिजाकहादा भन्छ है।
सिजाक भनेको ढिलो हो।
नुत्ता भनेको के हुन्छ? नुत्ता
ढिला हुनु निम्ता।
ढिलो।
हो।
ढिला हुनु।
नुत्ताको यो चाहिँ के हो भनेपछि फिसुतानमाल हो के। फिसुतानमाल भनेको उस्तै शब्द, पर्यायवाची शब्द भन्छ नि नेपालीमा। नुत्ता भनेको ढिलो हुनुहुन्छ, 지각하다 भनेको पनि ढिलो हुनु भन्ने चाहिँ हुन्छ है। 잠시두시 오늘 지각했어요. 잠시두시 आज चाहिँ ढिला गर्नुभयो भन्छ। यो फोहोर भयो, यसलाई मैले मेटाइदिएँ। 죄송합니다. 다음부터 일찍 올게요. माफ गर्नुहोला, माफ गर्नुहोस्। 다음부터 अबदेखि चाहिँ चाँडै, 일찍 भनेको चाँडै आउनेछु, ओदाबाट ओल्केयो आउनेछु है। 저는 아직 일을 다 못했어요. मैले चाहिँ 아직 अझै पनि 일을 काम चाहिँ थाहा सबै पुरै चाहिँ 못했어요 गर्न सकेन अथवा गर्न सकेको छैन है। अनि 밥은 나중에 먹을게요. भात चाहिँ अथवा खाना चाहिँ एकछिन पछि, 나중에 पछि खानेछु भनेर भन्छ। अनि यहाँनिर हेर्नु त, 제가 생일 케이크를 준비할게요. मैले चाहिँ जन्मदिनको केक तयार गर्नेछु है, तयारी गर्नेछु भन्ने कुरा भयो।
तयारी गर्नेछु।
अब यो सबै यो वाक्य दिनु कुरा अनि यहाँनिर दिनु कुरा यही ग्रामर तपाईँहरूलाई सिकाउनलाई हो। 받침 छ भने, 받침 भनेको त अब दुई लेभलमा आइसक्नु भएको छ, मजाले बुझ्नु भएको छ। कुनै पनि झुन्डिएर आएको अक्षरलाई के भन्छ? 받침 भन्छ है। त्यो झुन्डिएर आएको अक्षर यदि 받침 अथवा झुन्डिएर आएको छ अथवा अन्तिममा व्यञ्जन अक्षर छ भन्ने पनि भन्छ है। यसरी भन्दाखेरि फाइनल कन्सोनेन्ट छ भने, कन्सोनेन्ट छ भने अन्तिममा 받침 छ भने 을게요 लगाउने, 받침 छैन भने 리을게요 लगाउने। मक्ताको 먹을게요, है। 씻다को 씻을게요 हुन्छ। ल, ओके। अनि 청소하다को 청소할게요 हो। यो कुरा स्टार गरेको छ नि, यो कुरामा चाहिँ अलिकति तपाईँहरूले यहाँनिर हेर्नुहोस् त राम्रोसँग। भर्खर पढ्दै गर्दा मान्दुल्दामा दा हटाइसकेपछि त भिएसटी मान्दुल भएछ नि। ओ सो यहाँनिर त 받침 छ, त्यसैले त यो पो हुन्छ होला, मान्दुल उल्क्यो पो लगाउनु पर्छ होला है। यसरी पनि कतिपयले सोच्नुहुन्छ, तर त्यस्तो चाहिँ हुँदैन। मान्दुरुल्केयो पो हुन्छ होला। 아니요, 절대로 아니에요. 그렇게 하면 절대로 안 됩니다. त्यसैले 만들다मा 받침 리을 भए तापनि 리을을 탈락한다 भन्छ कि यो रिउल चाहिँ हटाउने काम गरिन्छ अथवा 없는 척 생각하고 भनेको चाहिँ नभएको जस्तो सोचेर चाहिँ यहाँनिर 받침 छैन भनेको जस्तो सोचेर रिउल के हो नै प्रयोग गर्नुपर्छ। 만들다को 만들게요 भन्ने चाहिँ हुन्छ है। ल, यसरी चाहिँ बुझ्नु होला। यो ग्रामरमा त्यस्तो केही छैन। अन्तिममा धेरै कुरा व्याख्या गर्दाखेरि मेन कुरा कोर सब्जेक्ट छुट्न सक्छ। मेन कुरा भनेको के हो त? भविष्यको कुरा कुनै पनि बाचा अथवा आफ्नो विचार अथवा इच्छा यो गर्नेछु भन्दाखेरि यो ग्रामर प्रयोग गर्ने, अन्तिममा भन्दाखेरि डट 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 ने छु। ल, यति कुरा चाहिँ याद गरिदिनु होला।